नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जेसन वैद्य। उहाँ परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ। आज म उहाँसँग नेपालको घरेलु राजनीतिसँग जोडिएका परराष्ट्र मामिलामा केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। यसकारण हाम्रो आन्तरिक राजनीति अस्थिर छ र कुन बेला के हुने हो मानिस त्यसरी बुझ्ने प्रयास गरिरहेका छन्। अर्थात् राजनीतिक अस्थिरताका परिणाम कुन बेला के हुन्छ पत्तो छैन, आम मानिसको बुझाइ यस्तो छ। यसको कारणको पछाडि के बताउँदछन् भने नेपालको आन्तरिक जो राजनीतिक शक्ति वा नेपालको आन्तरिक जो शक्ति भनिएको छ, राज्य सञ्चालकहरू संस्थागत विकास पनि उनीहरूको हुन सकेन र यी निरीह भए। राजनीतिक, प्रशासनिक, सुरक्षा कैयौँ यस्ता मामिलामा केन्द्रित रहेर कुरा गर्दा त्यसकारण निर्णायक भूमिका बाह्य शक्तिले निर्वाह गर्छ। परिणामत आन्तरिक भनिने नेपालको राजनीतिक शक्ति, प्रशासनिक, सुरक्षा लगायत कैयौँ पक्ष यी केही रहेनन् भन्ने मानिसहरूको बुझाइ छ। त बदलिएको विश्व सन्दर्भ हेर्दा एसिया दुई देश, खास गरी चीन र भारत, यसलाई केन्द्रमा राखेर नेपालको राजनीतिसँग जोडिएका पश्चिमी देश खास गरी अमेरिका, युरोप, बेलायतसँग पनि जोड्दछन्। त आज म समग्र यही वरिपरि आन्तरिक राजनीतिसँग जोडिएको परराष्ट्र मामिला केन्द्रित संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने यो नेपालको जुन राजनीतिक अवस्था यसो हेर्दा सधैँ तरल तरल बन्छ सरकार, कति दिन चल्ला र भन्छ। यसो कति दिन चल्ला र भन्ने के आधारमा भन्छन् भने अब हेरौँ न फलाना देशले के नेपाल नीति तय गर्छ, ढिस्काना देशको के नेपाल नीति तय हुन्छ, अनि त्यो पार्टीले के निर्णय गर्ला, किनभने ऊ परस्त छ भन्ने मानिसको बुझाइ छ। यो तपाईँको बुझाइमा यसो हेर्दाखेरि नि हाम्रो राजनीतिक दल र त्यसको नेतृत्व पङ्क्ति उप मानिसले यसरी औँलो ठड्याउनुको मूल कारण के हुन सक्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने यो हामीहरूको यो 46 सालपछि जुन चाहिँ हामीले सिस्टम लिएर आएर यो राख्यौँ नि हजुर, त्यो सिस्टम ल्याएर यहाँ राखिएको नै यो अवस्था सृजना गर्नलाई हो। जस्तै अहिले भनिलिउँ न, यस्तो सिस्टम जुन जुन ठाउँमा यो एप्लिकेसन राखिएको छ भन्छ नि हजुर, त्यो देश लगभग धेरै जस्तोमा सिमिलर यही खालको समस्याहरू छन्।
जस्तै उदाहरणका लागि अरू देश
अब नभएको ठाउँ एउटा हेरौँ है हजुर, यो केही समय अगाडि 2 महिना अगाडि जस्तो लाग्छ, यो वासिङटन पोस्टले, यो फेरि कस्तो भने त्यहाँको इस्टाब्लिसमेन्ट पक्षको पत्रिका हो यो, वासिङटन पोस्टले एउटा एकदम इन्ट्रेस्टिङ आर्टिकल निकालेको छ। उसले के भन्छ भने उनीहरूको यो इन्टेलिजेन्स एजेन्सीले अहिलेसम्म चाइनाभित्र छिर्न सकेको छैन।
अर्थात् सिआइए
हजुर,
चीनभित्र छिर्न सकेको सूचना प्राप्त छैन।
छिर्न सकेको छैन, उनी
यसको अर्थ अमेरिकालाई चीनको आवश्यक छैन, सतहमा मात्रै छ।
जति चाहिने त्यति छैन। हजुर हजुर, फर्मिडेबल चाइना भनेर भनेको छ उनीहरूले।
सतही
अब त्यो आर्टिकल पढ्दै जाँदा के देखिन्छ भने उनीहरूले कुन तरिकाबाट छिर्न खोजेको छ भनेपछि यही सिस्टमभित्र उनीहरू छिर्न खोजेको छ, पोलिटिसियन्सहरूको भित्र उनीहरू छिर्न खोजिरहेको देखाइरहेको छ। अब छिर्न उनीहरूलाई यति गाह्रो भइसक्यो कि हजुर उनीहरूले पहिला यो रिजनल पोलिटिक्सभित्र चाइनालाई राख्थे, अब चाइना हेर्नलाई छुट्टै एउटा एन्टिटी बनाएको छ र त्यसको बजेट गएको 3 वर्षमा डबल भइसक्यो हजुर। तैपनि चीन हेर्ने हजुर,
चीन हेर्ने जासुसी विङ
हजुर विङले अझै चिनको लागि छुट्टै भनेर दुई दोबर हजुर
3 दोब्बर बजेट बढाइसक्यो, तर पनि भित्र छिर्न सकेको छ, अर्थात् सूचना प्राप्त गर्न सकेको छैन, यथेष्ट सूचना।
त्यो इन्फर्मेसन आएछ छैन हजुर। अब यस्तो यो खालको न्युज वासिङटन पोस्टले निकालिरहेछ भनेपछि उनीहरूले त त्यो जुन छिर्न खोजेको भयो, छिर्नलाई उनीहरूले यो सिस्टम लगाउने, यो लाद्ने रहेछ र त्यही खालको सिस्टम हामीहरूकोमा लादेर यसरी भित्र छिर्न सफल भइरहेछन्।
उनीहरू जुन सिस्टम एडप्ट गर्न अर्थात् जबरजस्ती जो लाद्न चाहन्छन् नि, त्यो लाद्नुको पछाडि के राजनीतिक, प्रशासनिक, सुरक्षा सबै क्षेत्रमा आफ्नो पहुँच विस्तार गर्ने अनि तपाईँको आशय पहुँच विस्तार गरेर के गर्ने, के प्रयोजन के हुन्छ, उनीहरूलाई के लाभ हुन्छ त्यसो गर्दा?
अनि यो त कस्तो भने यसलाई समग्रमा अलिकति ठुलो भिजनबाट हेर्दा कस्तो देख्छु भने यो ब्रिटन वुड्स जबदेखि लागू भयो, सेकेन्ड वर्ल्ड वार पछि त यो ब्रिटिस एम्पायरको अन्त्यपछि यो त अमेरिकन एम्पायर सुरु भयो हजुर। यो अब यसमा चाहिँ मैले कसरी हेरिरहेको छु भने चाहिँ यसलाई मानौँ न अमेरिका एउटा देश मात्रै भनेर हेरेर हुँदैन, ऊ एउटा देश हो तर ऊ एउटा एम्पायर पनि हो। अब एम्पायरमा पहिला जस्तै अब यो Portuguese empire, Spanish empire, French empire, यो ब्रिटिस एम्पायरमा के गर्थ्यो भने चाहिँ उनीहरूले आफ्नो प्रतिनिधिलाई अरूको देशमा पठाएर त्यो प्रतिनिधि आफ्नै सिटिजनलाई भनौँ हजुर, आफ्नो आर्मीलाई, आफ्नो सिटिजनलाई त्यो देशमा पठाएर त्यो देशमा उनीहरूले साम्राज्य विस्तार गर्थे। तर एउटा टाइम कस्तो आउने रहेछ भने त्यो खालको प्र्याक्टिसमा यो त्यहाँको जनताले त मन पराउँदैन रहेछन् हजुर। जस्तै गोरा छाला आएर नेपालमा राज गर्न थाल्यो भने एउटा न एउटा टाइममा गएर त विद्रोहको रूप लिन्छ हजुर। भनेपछि यो प्याकेजलाई चाहिँ उसले चेन्ज गरे जस्तो लाग्यो हजुर मलाई। यो सेकेन्ड वर्ल्ड त्यो भने चाहिँ डेमोक्रेसी भयो हजुर।
त्यो कस्तो गर्यो?
यो अब देख्दा चाहिँ
प्रत्यक्ष आफू नदेखिने तर त्यहीँका शासकबाट आफ्नो हितमा काम गराउने,
नदेखिने हजुर, अहिले त त्यही देखिया छ हजुर। हामीहरूका यहाँको नेताहरूको यो अनस्टेबल हुने बानी अनि कहिले कता जाने कहिले कता जाने चाहिँ कसरी भयो भने चाहिँ यो त सिस्टमै कस्तो नि ह्याक गर्न मिल्ने खालको सिस्टम हो नि त हजुर। किनभने नेतालाई कुनै पार्टी, अब मल्टी पार्टी डेमोक्रेसी सिस्टम गर्यो, मल्टी पार्टी डेमोक्रेसी सिस्टममा उनीहरूले भनौँ न यो त्यो दलका प्रमुख नेताहरूलाई उसले आफ्नो कब्जामा राखेपछि त देशै कब्जा हुने रहेछ हजुर।
त्यो कब्जा गर्ने तरिका के हुन्छ, कसरी नेता प्रलोभनमा पर्छ र उसको पकडमा अर्थात् उसले लाए अराएको गर्ने हुन्छ सहयोगी, त्यो के कारणले हुन्छ, ऊ के चिज उसको कमजोरी हुन्छ, सबैमा यो नियम लागू हुन्छ अथवा बाध्य हुन्छ, के हुन्छ, यो के कारण हो?
हजुर, मैले चाहिँ कस्तो पनि देखाएको छु भने एउटा अब यो आर्थिक प्रलोभन त भइहाल्यो होइन हजुर, यो उनीहरूलाई गर्ने फेभरहरू पनि भइहाल्यो। अब कति चाहिँ कस्तो देख्छ भने उनीहरूको यो जुन चाहिँ धारणा छ, उसले यो पश्चिमीहरूको यो जुन चाहिँ डेमोक्रेसी भनेर चाहिँ एकदम राम्रो चिज भन्ने धारणा छ, त्यसमा यो नेतृत्व हजुर, त्यो हामीहरूको नेतृत्व
त्यो एउटा मापदण्ड बनाइदियो, त्यो भ्रम हो यसको अर्थ त्यो।
लगभग भ्रम हजुर। हामीहरूको अहिलेको अवस्था हेर्ने हो भने यो डेमोक्रेसीले लिएर आएको अवस्था होइन त हजुर यो।
तर के भन्छन् भने मानिसहरू, अब यो राजनीति शास्त्रका प्राध्यापकहरू, राजनीतिशास्त्रीहरू, दार्शनिकहरू नै पनि संसारका हरेक व्यवस्था अर्थात् हरेक प्रणाली खराबै हुन्छन्, किनभने शासन अलिअलि खराब नगरिकन शासक हुन सकिँदैन।
हजुर हजुर,
तर तुलनात्मक दलीय अर्थात् बहुदलीय प्रजातन्त्र भन्छ, यो चाहिँ तुलनात्मक कम खराब हो हरेक खराब व्यवस्था शासन व्यवस्था मध्ये प्रणाली मध्ये भन्छन् नि त, यो के हो नि?
मलाई चाहिँ यस्तो लाग्छ, व्यवस्था कुनै पनि ठिक बेठिक खराब भन्ने हुँदैन हजुर। अब त्यो खराब बनाउने त नेतृत्वले रहेछ हजुर। अब जब नेतृत्व नै खराब भइसकेपछि जेसुकै व्यवस्था लिएर आएर राखौँ हजुर, त्यो खराब मान्छेले खराबै नतिजा निकाल्छ, त्यो व्यवस्थालाई नै खराब बनाएर लिएर जान्छ। System is only good as a person who is running it. अब हामीहरूलाई भनौँ न हजुर, जस्तै मलाई अहिले यो फर्मुला वानको गाडी दिए अरे, अब मेरो त्यो चलाउने क्षमता छैन भने त मैले अहिले मेरो साधारण गाडी चलाउने र त्यो सोफिस्टिकेटेड गाडी चलाउने त्यसमा त केही भिन्नता त आउँदैन हजुर। यो भनेपछि अहिलेको अवस्था पनि त्यही हजुर। हामीहरूको नेतृत्वहरू यो चलाउने उनीहरूको यो केपेबिलिटी पनि छैन, क्यापेसिटी पनि छैन। अनि त्यो केपेबिलिटी र क्यापेसिटी दुवै नभएकोलाई लगेर यो व्यवस्था चला भनेर दिएपछि उसले चलाउन सक्दैन र त्यसैमा फेरि हामीहरूको जनता पनि यो सिस्टमको लागि कम्प्याटिबल छैन।
शक्तिशाली राष्ट्रहरूको कमजोर राष्ट्रमा वा कमजोर राजनीतिक, प्रशासनिक या सुरक्षा त्यो राज्यका सञ्चालक हौँ भन्ने ठान्नेहरू, त्यो उनीहरू मार्फत त्यो शक्तिशाली राष्ट्रले के चाहन्छ, कमजोर राष्ट्रबाट के आशा गर्छ र यति ठुलो लगानी र आफ्नो पहुँच त्यति भित्रभित्र विस्तार गर्छ के प्रयोजनका लागि?
हजुरलाई अहिले लेटेस्ट घटना एउटा उजागर गरेँ हजुरलाई।
जस्तै
हिजो भर्खर बोलिभियामा कु हुन खोजेको थियो।
एउटा जर्नलले
हजुर, अब त्यहाँ के भयो भने लगभग त लिथियमको कुरा हजुर त्यो। अब बोलिभिया केही समय अगाडि यो सेन्ट पिटर्सबर्ग इकोनोमिक फोरममा गएको थियो, उसलाई एउटा प्रमुख अतिथि नै बनाएको थियो। जब उता गइसकेपछि त्यो जुन खालको सम्झौताहरू उसले गरे, त्यो गर्ने साथ त जुन यो मनरो डक्ट्रिन थियो नि हजुर, उनीहरूको मनरो डक्ट्रिनको लागि त एकदमै थ्रेट भयो। भनेपछि यो शक्तिशाली राष्ट्रहरू जुन ठाउँमा उनीहरूको स्पेसल इन्ट्रेस्टहरू हुन्छन्, खनिज पदार्थ पनि होला, त्यहाँ उनीहरूको रिसोर्सेसहरू भनौँ न हजुर, जस्तै लिन्जी ग्रामले 2 हप्ता अगाडि के भन्यो भने यो युक्रेनमा अस्तिसम्म त उनीहरूले युक्रेनको डेमोक्रेसी र फ्रिडमको लागि भनेर उनीहरू लडेको भनेर भन्थे, तर उसले लिन्जी ग्रामले अहिले के भनिरहेको छ भने Ukraine is sitting on top of $12 to 13 trillion of resources भनेर भने।
मिनरल्सहरू
त्यसको लागि हामी लड्नुपर्छ भन्न थाले हजुर उनीहरूले। भनेपछि उनीहरूको इन्ट्रेस्ट कता रहेछ त भनेपछि यो डेमोक्रेसीमा होइन हजुर। डेमोक्रेसी त एउटा हामीहरूलाई भुलाउने माध्यम मात्रै हो। यसको थ्रुबाट
स्रोतमाथि कब्जा गर्ने।
स्रोत, अब उनीहरूको भेरियस इन्ट्रेस्ट, अब स्रोत नभएको देशमा अब छिमेकी प्रब्लम छ भने त्यो ठाउँमा आएर छिमेकीलाई प्रब्लम क्रिएट गर्न पनि सकिन्छ। उनीहरूको भेरियस इन्ट्रेस्टहरू हुन्छन् हजुर यसमा।
जस्तो नेपालको सन्दर्भमा कुरा गर्दा कुन देश बढी प्रभावशाली ढङ्गले अर्थात् उसको प्रभाव बढी छ के प्रयोजनका लागि?
हजुर
जस्तै उदाहरणका लागि हाम्रो देशमा प्रभावको कुरा गर्दा भारत धेरै चर्चा हुने छिमेकी देश भारत, किनभने उसँगको हाम्रो निर्भरता धेरै छ, त्यहाँका नेताजीहरू प्रत्यक्ष रूपमै हस्तक्षेप गर्ने भूमिका निर्वाह गर्छन्। 46को परिवर्तन होस् या 62-63मा भएको 12 बुँदे दिल्ली समझदारी यावत वा 7 सालको राजनीतिक परिवर्तनमा होस्, यी सबैमा भारत निर्णायक देखिन्छ। अर्को शक्तिशाली अर्को छिमेकी देश छ चीन, धेरै हस्तक्षेप उसले गर्दैन, तथापि उसको रफ्तार, दौडधुप र नेताजीहरूसँगको उसको इन्गेज हेर्दा धेरै क्रियाशीलता दर्शाइरहेको छ। अमेरिकी दूतावास नै हेर्ने हो भने उनीहरूको ठुलो मात्रामा लगानी छ। त्यो ठुलो लगानी हुनु अर्थात् धेरै क्षेत्रफल ओगट्नु र ठुलो धनराशि खर्च गर्नुको अर्थ युएसएड, पिस कोर वा अमेरिकी दूतावास वा उनीहरूले सञ्चालन गरेका एनजिओहरू, आइएनजिओ थ्रु जसरी लगानी गरिरहेको छ, मिडियामा अरू ब्रोकर्सहरू जो सोकल्ड पढे लेखेका ठानिनेहरू लेखिरहन्छन्, एडभोकेसी गर्छन् फेभर अफ अमेरिका, र एकातर्फ अमेरिकाको धेरै ठुलो लगानी देखिन्छ। यसको अर्थ उनीहरूको झन् इन्ट्रेस्ट छ। तेस्रो, चौथोमा युरोपियनहरू र बेलायत पनि अलिअलि, किनभने ऊ कमजोर भयो, धेरै बेलायतले भूमिका निर्वाह गर्ने हैसियतमा नभए पनि तथापि ऊ अमेरिकाको पछि पछि छ, अनुयायी जस्तो देखिन्छ।
हजुर।
त यो युरोपियन इन्ट्रेस्ट, बेलायती, अमेरिकन, भारतीय र चिनिया जुन टकराव जस्तो देखिन्छ नि, किनभने घरेलु राजनीतिमा प्रो प्रो भनेर सुनिन्छ नि त, यहाँ कोही त माओवादी भन्ने छन्, कोही मार्क्सवादी लेनिनवादी भन्ने छन्, कोही स्टालिनवादी हुँ भन्ने छन्, कोही जनजाति भन्छन्, कोही डेमोक्रेट हुँ भन्छन्, कोही गान्धीवादी भन्छन्, कोही होइन पश्चिमी प्रजातन्त्रको। यो समग्रमा हेर्दा नि यो तपाईँ जस्तो मानिस यो विश्व सन्दर्भलाई नजिकबाट निहालिरहनु भएको छ, त नेपाल कुन अवस्थामा छ र उनीहरूको प्रभावको हिसाबले कुन चाहिँ बढी हावी छ नेपालको आन्तरिक राजनीतिमा?
अब नेपालको अहिलेको स्थितिलाई हेर्दा हजुर यो मैले पनि कस्तो यो स्टेजेसहरू छन् हजुर यसको, जस्तै किनभने हामीहरूको यो इन्फ्लुएन्स अहिले जुन गरिरहेको छ त्यो अहिलेको रिजल्ट भनौँ न हजुर, यो त 12 बुँदेसँग गाँसिएर आएको छ। अब यो कस्तो अवस्थामा आइपुगेको छ भने 12 बुँदे यो सम्झौता कन्ट्र्याक्ट पेपर भनौँ न हजुर, कन्ट्र्याक्ट पेपर जहिले गराए जहाँ गराए हामीले प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ भारतको सक्रियता देख्छौँ, तर भारत पनि त डेमोक्रेटिक व्यवस्थामा गएको हजुर। अब जब यो हाम्रो शीतयुद्ध सकियो, शीतयुद्धको पश्चात जुन खालको परिवर्तन भारतभित्र पनि आयो हजुर, के त्यहाँको डेमोक्रेसी हामीहरूको जस्तै ह्याक भएको छैन भनेर हामी भन्न सक्छौँ? किनभने अहिलेको चुनावको नतिजाले त के देखिन्छ भने उहाँहरूको पनि त्यो डेमोक्रेटिक प्र्याक्टिसभित्र उनीहरू ह्याक भइसकेका छन्। भनेपछि अहिलेको अवस्था कस्तो हुन्छ भने हजुर यो
आफ्नो बुतामा भारत पनि छैन।
छैन हजुर। यो उनीहरूको यो इलेक्सनमा यो धेरै अगाडिदेखि हेरिरहेको थियो हजुर, यो सफ्ट पावर एकदमै इन्फ्लुएन्सियल भएको छ हजुर उनीहरूले। र यो जुन चाहिँ 12 बुँदे गराएकोहरू छ नि यो त लगभग दुईजनाको पार्टनरसिप देखिन्छ हजुर। भित्र चाहिँ अगाडि इन्डिया छ, तर भित्रबाट चाहिँ युएस यसमा संलग्न छ हजुर इन्डाइरेक्टली, अगाडि फोर फ्रन्टमा देखे पनि। तर अहिले यो जुन चाहिँ प्रोग्रेस हुँदै गयो यो विशेष गरी 2014 पछि त्यहाँको लिडरसिप पनि अलिक चेन्ज भयो हजुर, कङ्ग्रेसबाट बीजेपीमा गएर गएको थियो। अब त्यो चेन्जेसदेखि यो विश्व राजनीति पनि बिस्तारै चेन्ज हुँदै गएपछि के भयो भने यो उनीहरूको जुन चाहिँ पहिला कोलाबोरेटेड इन्टरफेरेन्स थियो नि हजुर हामीहरूकोमा, अब यो दुईजनाको पार्टनरसिपमा पनि टकराव आयो हजुर। अहिले हेर्ने हो भने हजुर यो युएस र
अब दिल्लीको चच्चुबाट अमेरिकाले नेपाललाई हेर्दैन त, दिल्लीको नजरबाट
उसको दिल्लीले कसरी हेर्थ्यो भने हजुर युएसले जसरी हेर भन्थ्यो त्यसरी हेर्थ्यो हजुर। यो दिल्लीको नजर भनेको जब त्यहाँ गएर मनमोहन सिंहहरूलाई लिएर राख्यो हजुर, मनमोहन सिंह आउनुभन्दा अगाडि त अटल बिहारी वाजपेयीजीको बेलामा त त्यति बेला त उनीहरूले स्याङ्सन लगाइरहेको थियो हजुर इन्डियाले। किन लगाएको थियो भने चाहिँ न्युक्लियर टेस्ट गरेकोले उनीहरूलाई स्याङ्सन लगायो। अब सोभियत ब्लकमा रहेको देश जसले न्युक्लियर आर्म्स बनाइरहेको थियो उसलाई युएसले यतिकै छोड्ला हजुर? अहिले इरानलाई किन स्याङ्सन लगाइरहेको छ, अहिले नर्थ कोरियालाई किन स्याङ्सन लगाइरहेको छ? किनभने उनीहरू डेभलप गरिरहेको छ
त दिगो हिसाबले, पछिको हिसाबले एकदम पछिसम्मलाई हेर्ने हो भने अमेरिकाले भारतलाई ठिक ढङ्गले हेर्दैन, अर्थात् उसको हितमा हेर्दैन भन्ने तपाईँको आशय हो?
होइन। उसले युएसले जहिले पनि आफ्नो इन्ट्रेस्टलाई मात्रै हेर्छ हजुर।
आफ्नो इन्ट्रेस्टलाई।
जस्तै हेनरी किसिन्जरले नि भनेको थियो नि, being a enemy of United States is dangerous but being a friend is fatal भनेर भन्थ्यो। भनेपछि यो कस्तो भने एउटा टाइमसम्म उसले चलायो हजुर। अब इन्डिया पनि यो पन्जाबाट फुस्किनु पर्ने छ। यो संसारै यो कस्तो भने यो अमेरिकन एम्पायरको पन्जाबाट फुस्किने अवस्थामा छ। अनि यो जुन दुईजनाको अब यो क्ल्यास आइरहेको छ, यो त कोलाबोरेसनमा आएको थियो हामीहरूको यहाँ चेन्ज। अब यो पार्टनरसिपमा ल्याएको व्यवस्थामा दुईजना पार्टनरको बिच झगडा भइसकेपछि त हजुर यहाँ त यो खिचातानी त हुन्छ। अब इन्डियाले आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्न खोज्छ, आफ्नो धारणा अगाडि सार्न खोज्छ, आफ्नो कब्जामा लिन खोज्छ। यता युएसको फेरि आफ्नै खालको एजेन्डाहरू हुन्छन् हजुर।
भारतीय एजेन्डा र अमेरिकी एजेन्डा चाहिँ के फरक छ? जस्तो भारतीय एजेन्डा नेपालमा के हुन सक्छ, अर्थात् भारत नेपालबाट के चाहन्छ, अमेरिका के चाहन्छ?
अब भारतको एजेन्डा भने हजुर उसको मेन यहाँको पावर भने हजुर ऊ त यो रिजनल पावर हो हजुर, यो हजुर भारत।
भारत
अब यो ग्लोबल पावरमै हेर्ने हो भने हजुर यो हाम्रो त एउटा ग्रेट पावर हुन्छ, एउटा रिजनल पावर हुन्छ।
अब ग्रेट पावर हुनलाई न भारतसँग रसियाको जत्रो आर्मी छ, मिलिटरी माइट, न चाइनाको जत्रो इकोनोमी छ। भनेपछि ऊ लिमिटेड भएर यो रिजनल पावरमा उसको पावर प्ले हुन्छ। जस्तै बङ्गलादेश, पाकिस्तानसँग हामीहरूको उसमा पावर प्ले हुन्छ अनि हामीहरूको त्यो रिजनल डोमिनेन्सको लागि र यहाँको रिसोर्सेसको लागि भनौँ अथवा उसको आफ्नै इन्ट्रेस्टको लागि उसले यहाँको पोलिटिकल सिस्टम क्याप्चर गरेर बस्न उसले खोज्छ खोज्छ। यो नर्मली यो रिजनल पावरहरूले गर्ने त्यही हो, त्यसपछि यो ग्रेटर पावरले गर्ने पनि लगभग त्यही खालको व्यवहार हुन्छ हामीहरूलाई।
जुन क्याप्चर गर्न खोज्छन् नि छिमेकी देश अथवा रिजनल कन्ट्रीहरूमा, त उनीहरू त्यहाँ क्याप्चर चाहिँ के ल्याउनका लागि, के लिनका लागि उनीहरू त्यो शक्ति अर्थात् भित्र भित्र प्रवेश गर्छन् अथवा उनीहरूको के स्वार्थ हुन्छ?
हजुर, एउटा त हजुर उनीहरूको आफ्नै पनि त यो एउटा नेसनल सेक्युरिटी र नेसनल इन्ट्रेस्टहरू हुन्छन् हजुर। इन्डियाको जस्तै भनौँ, इन्डियाको त आफ्नो नेसनल सेक्युरिटी र नेसनल इन्ट्रेस्टहरू हुन्छन् हजुर। त्यसैको आधारमा हामीहरूकोसँग के उसको इन्ट्रेस्ट छ त, त्यो इन्ट्रेस्टलाई क्याप्चर गर्नलाई हुने भयो। जस्तै अब हामीहरूको यो नदी नालादेखि लिएर हामीहरूको हाइड्रो रिसोर्सेस, हजुर, हाइड्रो रिसोर्सेसमा अब विशेष गरी इलेक्ट्रिफिकेसन भन्दा पनि मलाई चाहिँ इरिगेसन मोर इम्पोर्टेन्ट जस्तो लाग्छ हजुर उनीहरूलाई।
नेपालको सन्दर्भमा सिँचाइ
किन भोलि गएर त उनीहरू त बिस्तारै यो न्युक्लियर एनर्जीमा जाँदैछ, तर यो फुड प्रोडक्सनको लागि त उसलाई त सिँचाइ चाहियो। फेरि यो सिँचाइ भन्ने साथ उसको नेसनल फुड सेक्युरिटीसँग रिलेटेड छ हजुर, जसको विकल्प छैन।
जसको विकल्प छैन, किन
भनेपछि एनर्जीको विकल्प छ
ऊर्जाको विकल्प अरूबाट हुन सक्छ, पानी नै चाहिन्छ भन्ने जरुरी रहेन, तर पानीको विकल्प छैन, सिँचाइ
हजुर, हजुर, पानीको विकल्प भने फेरि उसको सिँचाइ, सिँचाइ भने फेरि उसको नेसनल फुड सेक्युरिटीकोमा आउँछ हजुर। भनेपछि यो धेरै यो लेयरको इङ्गेजमेन्टहरू हुन्छ हजुर, मल्टिपल लेयरको इङ्गेजमेन्ट।
त आफ्नो पन्जाबाट ऊ मुक्त गराउन चाहँदैन अर्थात् त्यहाँबाट छुटाउन चाहँदैन।
छुटाउन चाहँदै चाहँदैनन् हजुर उनीहरूले, किनभने यहाँ अरूले इन्टरफेयर गरेको पनि हेर्न चाहँदैनन् र उनीहरूले आफ्नो त्यो डोमिनेन्स जहिले पनि राख्न नै खोज्छन्।
जस्तै भारतीयहरू के भन्छन् भने नेपालको सन्दर्भमा कुरा गर्दा कैयौँ मानिससँग मैले कुरा पनि गरेको छु, ओहो तेरो देशमा त पुरापुर चिनियाहरू छन्, कम्युनिस्ट भन्नासाथ उनीहरू चीनको रूपमा बुद्धछन्, चीनको कब्जामा छ तेरो देश, ड्रागनहरूको पकडमा छ भन्छन्। अमेरिका र चीन तपाईँले अघि भन्नुभए झैँ संसारको दुई महाशक्ति अमेरिका र चीन, कति कैयौँ सवाल उप जस्तै एमसिसीकै सवालमा, बिआरआईकै सवालमा उनीहरू आम्ने सामने देखिन्छन्। नेपालको आन्तरिक शक्तिलाई नै भिडाइन्छ, चीनले आफ्नो अनुकूलको लागि बिआरआईको पक्षमा एडभोकेसी गराइदिन्छ, अमेरिकाले आफ्नो अनुकूलको लागि एमसिसीको पक्षमा वकालत गराइदिन्छ। त्यो देखिएकै तस्बिर त्यही छ। त यस्तो अवस्थामा नि जस्तो भारत जो म अब आर्थिक हिसाबले पाँचौँबाट तेस्रोमा प्रवेश गर्दैछु भन्छ, मोदीजीले केही समय अगाडि त्यो सार्वजनिक रूपमै उनले व्यक्त गरे, अर्थात् जर्मनी र जापानलाई पनि म लिड गर्छु, तेस्रोमा प्रवेश गर्छु भनी भन्दैछन्। त अन्तर्राष्ट्रिय शक्ति एउटा ठुलो शक्तिशाली देशको रूपमा आफूलाई रूपान्तरित गर्न क्षेत्रीय शक्तिहरूमा पुरापुर उसले आफ्नो पकड जमाउनुपर्छ, उनीहरू सहयोगी हुनुपर्छ। भारतको सवालमा कुरा गर्दा नेपाल अनुकूल होला, भुटान अनुकूल होला, या बङ्गलादेश भरै भारतले भनेको मान्ने अवस्था छैन, किनभने उनीहरू धेरै शक्तिशाली भइसक्यो। पाकिस्तान अलग छ, मुइजुले त सार्वजनिक रूपमै च्यालेन्ज गरे। त यो समग्रमा हेर्दा श्रीलङ्कासँग पनि कता कता समस्या छ भारतको भन्ने बुझिन्छ। अफगानिस्तान अलि अलग्गै भयो, तालिबानीहरूको सरकार छ, त्यो अलग भयो। त यस्तो अवस्थामा नि जसरी ऊ क्षेत्रमै कमजोर देखिन्छ भने ऊ अन्तर्राष्ट्रिय शक्तिको रूपमा कसरी स्थापित हुन्छ र त्यो अन्तर्राष्ट्रिय शक्ति स्थापित हुनबाट कमजोर हुनुको अर्थ अर्थात् उसको पकड नहुनुको, छिमेकीहरूसँग राम्रो रिलेसन भएन अथवा उनले जे भन्यो लाए हराएको नमान्ने स्थिति भयो भने चीन र अमेरिका डाइरेक्ट भिड्ने स्थिति हुन्छ कि त्यो हामी कतिको रिस्कमा जान्छौँ त्यस्तो स्थितिमा चाहिँ?
अब जहाँसम्म लाग्छ हजुर, यो अमेरिका डाइरेक्टली चिनसँग भिड्दैन होला हजुर।
किन अहिले लेटली जसरी युक्रेन प्रयोग भयो होइन, त्यसरी नै जुन तरिकाले वा जुन मनसायले उसले ताइवान, कोरिया, जापान भनेर यो अकुसदेखि लिएर सबै बनाएको छ, त्यसमा चाहिँ यो रिजनल देशहरूलाई चाइनासँग कन्फ्लिक्टको वातावरण, यो फियर मङ्गरिङ भन्छ नि हजुर, ड्रागनसँगको होइन, यो ड्रागनसँगको फियर एउटा देखाएर र त्यसको फियरमा उसले क्यासिन गरेर उसले त्यो खालको वातावरण सिर्जना गर्दै लिएर गएर एउटा भिडन्तमा लिएर जाला भन्ने एउटा भयो। जहाँसम्म रह्यो इन्डिया तेस्रो नम्बरमा आउने हो, त्यो चान्सेस कहिलेकाहीँ कस्तो हुन्छ नि हजुर, जो तेस्रो नम्बरमा छ अथवा चौथो नम्बरमा छ ऊ स्लो डाउन भयो भने के गर्ने? जर्मनी भनौँ हजुर, जर्मनी अहिले कस्तो स्टेटमा छ भने हजुर, अहिले भर्खर यो उहाँको भाइस चान्सलर हाबेक चाइना पुग्यो हजुर। ऊ त्यहाँ पुग्ने साथ उसले के एक्सपेक्ट गरेको थियो, प्रिमियरलाई पनि भेट्छु उसलाई पनि भेट्छु भने कसैले पनि भेट्दैन उनीहरूले। अब उसले के गरिरहेछ भने यो चाइनिज सामानहरूलाई उसले यो ट्यारिफहरू बढाइरहेछ। उसले आफ्नो प्रोडक्सनको जुन चाहिँ सामानहरू छ त्यसले जापानसँग उसले चाइनासँग उसले कम्पिट गर्न सकेन। अब के भइरहेछ भने उसको पहिलाको इकोनोमी धानिरहने सस्तो एनर्जी जहाँबाट आइरहेको थियो त्यो सबैको बाटो बन्द गरेको छ आफैले। उसको इकोनोमिक स्लो डाउन त्यहाँबाट हुन थाल्यो। जापान पनि कस्तो छ भने अहिले उसले लेटली यो आफ्नो यो युएसको बन्ड्सहरू फालिरहेको छ। उसलाई थाहा छ यो जब यो डिडलराइजेसनमा गइरहेछ, डलर विक हुँदै गएको छ भने डलरको त अहिले झन् अहिले पेट्रो डलरबाट कम भयो। अब उसको जुन खालको लगाव र जुन खालको कनेक्सन युएससँग थियो, जब युएसए अहिले धर्मरौँदो अवस्थामा पुग्यो भने त्यसले त जापानलाई पनि तान्छ, उसलाई पनि तान्न सक्छ, जर्मनीलाई पनि तान्न सक्छ। हो, त्यो मौकामा चाहिँ उनीहरूलाई उछिनेर
आफू तेस्रो हुन सकिन्छ भन्ने रिडिङ हो उसको।
त्यो अवस्थामा पुग्न जान्छ। अब त्यसरी पनि हुनसक्छ, अथवा उसले जुन खालको इकोनोमिक ग्रोथ गर्नुपर्ने थियो त्यो वातावरण चाहिँ अहिले फेरि छैन।
अर्थात् भारत विश्वको शक्तिशाली देशको रूपमा चाहिँ आफूलाई स्थापित गर्न सक्ने हैसियतमा छैन, त्यहाँ पुग्दैन यसको अर्थ।
छैन, बल्ल होइन बल्ल भने नि ऊ विश्व शक्ति भन्नाले ग्रेट पावरमा जानु पर्यो।
ग्रेट पावर
ग्रेट पावरमा जान उसको इकोनोमी 19-20 ट्रिलियनको चाहियो कि रसियाको जस्तो इनोभेटिभ र शक्तिशाली मिलिटरी फोर्स हुनु पर्यो, त्यो दुइटै छैन। भनेपछि त्यो ग्रेट पावरमा पुग्न त हजुर त्यो इकोनोमी नै कति टाइम्स फोल्ड गर्नु पर्यो उसले।
त आर्थिक हिसाबले हेर्दा जस्तै अमेरिका ट्रिलियनको हिसाबले हेर्दा 27-29 लगभग ट्रिलियनको कुरा गर्छन् अमेरिकी, चीन 19 ट्रिलियनको लगभग।
हजुर
अनि रुस कसरी त्यो एउटा महाशक्तिको रूपमा कसरी किन कसरी उसको त त्यो तहको त आर्थिक
ऊ त्यो हजुर यो डोमिनेन्स चाहिँ के उसको त फेरि यो मिलिटरी एकदमै एडभान्स छ नि त। अहिले जुन तरिकाको उसले लडाइँ लडिरहेछ हजुर, नेटोले 2 वर्ष भन्नु अब 2.5 वर्ष हुन लागिसक्यो, उसले सकेको सबै चिज गर्दा पनि रसियनलाई एक इन्च पछाडि धकेल्न सकेको छैन अहिले। अनि नेटोले जति क्यापेसिटीमा उसले यो वेपन्सहरू प्रहार गरिरहेछ त्यसको 10 गुणा जति बढी त रसियाले प्रहार गरिरहेछ। उसले भनौँ न एक दिनमा लगभग 6 देखि 7 हजारवटा आर्टिलरी सेल जान्छ
रसियाले
रसियाले। अहिले लगभग 8 हजारवटा पर डे हानिरहेछ उसले। तर यता उसबाट युक्रेनबाट बढी भयो भने 1000-1200, उसको मान्छे पनि छैन। अब उसको रसियाको इनोभेसन हेर्ने भने हरेक महिना उसले नयाँ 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 हतियारहरू निकालिरहेछ। अहिले लेटली उसले यो 5 3000 भन्ने लिएर आएको छ ग्लाइड बम, त्यसको ठुलो क्षति हुने कसरी भइरहेछ अहिले हामी देखिरहेछौँ। अब यो उसको यो किन्जाल मिसाइलदेखि लिएर यो अहिले भर्खर नयाँ निक्लिएको छ।
यो कम्प्लिट उसको आफ्नै उत्पादन हो कि उत्तर कोरिया, इरान वा चिनियाहरूको पनि समर्थन छ, उसलाई सहयोग लिएको छ?
अनि डेभलपमेन्ट चाहिँ उसको आफ्नै भयो, कम्पोनेन्ट चाहिँ चाइनाबाट अलिअलि आइरह होला उसको, तर डेभलपमेन्ट चाहिँ उसको आफ्नै भयो। यो जस्तै फ्याब 3000 भन्ने बमहरू उसको यो डम बम भन्छ, जुन चाहिँ पहिला चाहिँ गाइडेड हुँदैन थियो, गएर खसाउने मात्रै, त्यसलाई उसले यो इन हाउस बनाएर त्यसमा एउटा ग्लाइडर बनाइदिएको छ। ग्लाइड गर्दै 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 गएर उसले आफ्नो डेस्टिनेसनमा पुग्छ। अब यसको श्रेय चाहिँ के कसलाई जान्छ भने हामीले सेर्गे सोइगु, पहिलाको डिफेन्स मिनिस्टर हजुर, ऊ मिलिटरी ब्याकग्राउन्ड होइन तर ऊ एउटा सिभिल इन्जिनियर हो। त्यो इनोभेसनमा पनि ऊ लागिरहेछ, त्यो खालको प्रविधिको विकास गरिरहेछ।
त्यो खालको प्रविधिको विकास गरे उनीहरूले
अब जस्तै सेरिकन मिसाइल भन्ने छ हजुर एउटा उनीहरूको, त्यो मिसाइल क्राइमियाबाट प्रहार गरेको किभ 3.5 मिनटमा पुगेको थियो। भनेपछि यो कस्तो भने त्यो मिसाइलको स्पिड 11,800 किलोमिटर प्रति घन्टा भनेपछि यो नै फास्ट भइरहेको थियो। अहिले फेरि उसले अर्को निकालेको छ जसको चाहिँ यो मार हान्ने क्षमता पनि बढी छ र स्पिड लगभग 30-32 हजार किलोमिटर पर आवरमा छ। भनेपछि उसको त्यो मिलिटरी एडभान्समेन्टले गर्दाखेरि पनि ऊ एउटा ग्रेट पावरमा गयो। ग्रेट पावर हुनलाई चाहिने एउटा क्राइटेरिया त मिलिटरी पनि भयो। अब चाइनासँग चाहिँ इकोनोमी पनि छ, अब मिलिटरी चाहिँ खासै हामीहरूले के छ भित्र भनेर एकदम ओपनली हेर्न सकेका छैनौँ। तर लेटली अहिले यो वाल स्ट्रिट जर्नलले एउटा भिडियो निकालेको छ जसमा चाहिँ के देखाएको छ भने उसको यो डिफेन्सिभ रिङ छ उसको रकेट फोर्सको, त्यो रकेट फोर्सको मार हान्ने क्षमता चाहिँ यता पोल्यान्डसम्म हुँदै यो हामीहरूको यो ककस रिजनदेखि लिएर हजुरको यो तलपट्टिको साउदी अरेबियादेखि लिएर यो हामीहरूको अस्ट्रेलियासम्म उसको त्यो क्षेप्यास्त्र राख्न सक्छ उसले त्यति लामो दूरीसम्म।
त्यति लामो दूरीमा प्रहार गर,
यो त उसले थाहा पाएको मात्रै भयो, तर हामीले यता फेरि वासिङटन पोस्टलाई हेर्ने भने उनीहरूले त्यहाँभित्र छिर्नै सकेको छैन। भनेपछि त्यहाँभित्र अझै के छ त भन्ने त्यो पनि भयो। अब लेटली उसले यो हामीहरूको यो एयरक्राफ्ट क्यारियर भनेर अमेरिकनहरूले जुन प्रयोग गरिरहेको थिए उसको ड्रोन क्यारियर बनाइदियो। भनेपछि त्यो यो वेपनको अपग्रेडेसन झन् एडभान्स हुनसक्छ उसको।
झन् एडभान्स, झन् एडभान्स।
भनेपछि यो दुइटै चिज चाहिँ इन्डियासँग छैन।
अब सवाल के रह्यो भने नेटो छ, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, र अमेरिकाले पछिल्लो समयमा अतिरिक्त बजेटको प्रबन्ध गरिदिएको छ युक्रेनका लागि। युरोपियनहरू अमेरिकाको अनुयायी जस्ता छन् र त्यसैमा इन्क्लुड हुन्छ। भलै त्यो युरोपमा अलिकति रिफ्ट आउन खोजेको जस्तो पनि देखिन्छ, तथापि समग्रमा युरोपियनहरू अमेरिकी इन्ट्रेस्टको खिलाफमा त्यति जान इच्छुक देखिँदैन। बेलायत उसको सहयोगी जस्तो देखिन्छ। रुसको पनि त क्षति त भइरहेको छ र खर्च भयानक बढोत्तरीमा छ। त यस्तो अवस्थामा नि अमेरिका पनि खर्च गरेको गरै छ, रुसको जुन पुँजी छ, अनेकौं देशहरूमा जो पुँजी छ, त्यही पुँजीबाट युक्रेनको भएको क्षति भराउने भनेर अमेरिकाले अर्थात् पश्चिमी देशहरूको समग्रमा एउटा धारणा सार्वजनिक भएको छ। जहाँ जहाँ उनीहरूको पुँजी छ त्यसैबाट हामी भराउँछौँ भन्छ। नाकाबन्दी पनि लगाएका छन्। यसले रुस लामो समय टिक्न सक्छ?
अहिलेसम्म टिक्यो हजुर, योभन्दा टिक्दै जान्छ, किनभने यो सर
यसको अर्थ यो लामो लामो लडाइँ चल्छ,
यो बल्ल सुरु हुँदैछ जस्तो लाग्छ हजुर मलाई चाहिँ, बल्ल बल्ल सुरु हुँदैछ हजुर यो।
बल्ल सुरु हुँदैछ।
अब हजुरको पहिलो प्रश्नमा चाहिँ मैले के देखेँ भने यो युरोपियनहरू कसरी कब्जामा छ पनि बुझ्नुपर्छ हजुर। हामीहरू जसरी कब्जामा छौँ हजुर, युरोप हामीहरूभन्दा डरलाग्दो तरिकाले कब्जामा छन् हजुर त्यहाँको मानिसहरू
कसको कब्जामा छ?
युएस न्यारेटिभमा हजुर। अब लेटली मैले फिनल्यान्डको स्टडी गरेको थिएँ। फिनल्यान्ड केही समय अगाडि नेटोमा छिर्यो, एकदम नयाँ जेनेरेसनको लिडरसिप आयो अनि उसले यो उसलाई फिनल्यान्डलाई नेटोमा लिएर गयो। त्यहाँ हेर्दै जाँदा उनीहरूको के रहेछ भने यो केही समय अगाडिदेखि त्यहाँको मानिसहरूलाई कस्तो एउटा भ्रम सृजना गर्दैछन् भने तिमीहरू चाहिँ यो रसियन प्रोपोगान्डाको ट्रोलको शिकार भइरहेछौ, तिमीहरूलाई रसियनहरूले म्यानिपुलेट गरिरहेछ भने। अनि त्यो कसरी म्यानिपुलेट गरिरहेछ भनेपछि यसरी गरिरहेछ भनेर उनीहरूले एउटा चेकलिस्ट बनाए। अनि त्यो चेकलिस्ट बनाउँदै गएपछि त्यसमा यो हामी म्यानिपुलेटेड भइरहेको हो भने खास कुरा चाहिँ के हो त भनेर हेर्न चाहिँ यो फ्याक्टबारी भन्ने एउटा उनीहरूको एउटा वेबसाइट रहेछ।
फ्याक्ट भने चाहिँ यो हो है भनेर उनीहरूले त्यसमा देखाइदिरहेछ हजुर। अनि यो उनीहरूलाई यो ट्रोलले ब्रेन वास गरिरहेछ कि छैन भनेर कसरी पत्ता लगाउने, यसलाई कसरी यो सम्हालेर लिएर जाने भनेर उनीहरूले के गर्यो भने युएसको इन्टेलिजेन्सलाई ल्याएर त्यहाँ क्लास लिन लाग्यो हेर्नुहोस्। अनि यो फ्याक्टबारी भन्ने चाहिँ यो लिङ्क चाहिँ कस्तो छ भने यो पोइन्टर इन्स्टिच्युट भन्नेसँग छ। यो पोइन्टर इन्स्टिच्युटको यो फ्याक्ट चेकिङ भन्ने हुन्छ, उसले जे भन्यो त्यो मात्रै फ्याक्ट हो, त्योभन्दा बाहिर फ्याक्ट छैन। अनि जब यो फिनल्यान्डमा यो सक्सेसफुल देखेपछि उसले युरोपभरि त्यही खालको स्किम चलाएको छ, जसमा जर्मनीदेखि लिएर डेनमार्कदेखि लिएर हामीले जुन एकदम विकसित मुलुक भनेर भनिरहेछौँ नि हजुर, उनीहरू सबैमा यही स्किम चलाइरहेछन् हजुर उनीहरूले, पोइन्टर इन्स्टिच्युट। अनि यो पोइन्टर इन्स्टिच्युट चाहिँ फेरि हजुरको हामीहरूको इन्डियामा पनि लिङ्क छ हजुर यो ओमिडियार ग्रुपसँग लिएर। भनेपछि यो सफ्ट पावर जुन चाहिँ छ नि हजुर, हामीले अहिले कुरा गऱ्यौँ चाहिँ यो मिलिटरीको मात्रै कुरा गऱ्यौँ, इकोनोमीको कुरा गऱ्यौँ, तर यसमा सबैभन्दा डरलाग्दो चाहिँ सफ्ट पावर हजुर।
सफ्ट पावर जस्तै जुन जुन कसलाई हामीले सफ्ट पावरको रूपमा भन्न सक्छौँ?
हजुर यो मिडिया हजुर, यो जसले चाहिँ न्यारेटिभ बिल्डिङ गरेर लिएर जान्छ, जसले चाहिँ धारणा बनाउँदै लिएर जान्छ, त्यो चाहिँ एकदम डेन्जरस छ हजुर।
मिडिया,
अब लगभग भन्ने हो भने यो भारतको चुनावमा हो, यता मोदीजीको पनि धेरैवटा मिस्टेकहरू थिए, तर त्यो मिस्टेकलाई एम्प्लिफाई गरेको छ हजुर यसले। जस्तै उहाँ कस्तो देखिन्छ भने एउटा त यो ओपन सोसाइटी आएर बसेको छ, 1998मा ओपन सोसाइटी आयो जर्ज सोरोस हजुर।
जर्ज सोरोसवाला
अनि 1998मा ऊ आइसकेपछि उसले यो ओमिडियार ग्रुप भन्नेसँग सहकार्य गरेको छ भारतमा।
भारतमा
अब यो यति नसासम्म फैलिएको छ हजुर यो ओमिडियार ग्रुपको, धेरै चिजमा लगानी छ हजुर। अनि यो ओमिडियार नेटवर्क र यो ग्रुपले चाहिँ के गर्छ भने यो अहिले जुन चाहिँ हामीले कृषि आन्दोलन देखिरहेको थियौँ नि हजुर, त्यसमा उनीहरूको ठुलो हात छ
कृषकहरूको त्यो आन्दोलनमा
आन्दोलनमा। अब कसरी देखिन्छ भने चाहिँ त्यसमा उनीहरूको अन्तर्गत जतिवटा यो कम्पनीहरू छन् त्यहाँ एउटाले चाहिँ यो बिउमा लगानी गरिरहेछ, अर्कोले त्यसलाई हार्भेस्ट गर्नेदेखि लिएर एग्रिकल्चरमा उनीहरूको इन्फ्लुएन्स छ, अनि त्यो सबै चिज गर्न फाइनेन्सिङ पनि गरिरहेको छ, अनि त्यसबाट जुन चाहिँ यो एग्रिकल्चर प्रडक्ट निस्किन्छ त्यसलाई प्रोसेसिङ गर्ने पनि छ, अनि त्यो प्रोसेसिङ गरेर यो हजुरको हामीहरूको जसरी बिग मार्टहरू फैलिएको छ नि हजुर, बिग मार्ट जस्तो फैलाइ गरेर उनीहरूले यो बजारमा प्लेसमेन्ट पनि गर्दैछ। र यही ओमिडियारले चाहिँ अर्को कस्तो गरेको छ भने यो फ्री ओमिडियारको अन्तर्गतै आउँछ जस्तो लाग्छ, यो पब्लिकमा यो औषधिहरू पुऱ्याउने हजुर, भनेपछि डोर टु डोर डेलिभरी गरिरहेको छ उनीहरूले। अनि यो 16-17 मिलियन उनीहरूको हाउस होल्डमा उनीहरूको रिच छ। जस्तै हामीहरूलाई यो बिग मार्टबाट मेसेज आउने, सेल्सबेरीबाट मेसेज आउने, भाटभटेनीबाट मेसेज आउने जस्तै गरेर यो उनीहरूको त नेटवर्क हुन्छ हजुर, त्यो नेटवर्कको इन्फ्लुएन्सहरू उनीहरूले त्यहाँ जम्मा छ जुन चाहिँ नसा नसामा छिरहेको छ। त्यसले यो खालको सफ्ट पावरले चाहिँ फेरि यतापट्टि अर्कै डोमिनेन्स गर्दै जान्छ।
त नरेन्द्र मोदीको अर्थात् भाजपाको पराजयमा अमेरिकाको अर्थात् पराजय यस मानेमा कि तुलनात्मक कमजोर हुनुमा, किनभने 303 थियो उहाँको अघिल्लो निर्वाचनमा, 19 को निर्वाचनमा, अहिले उहाँ 240मा झर्नुभयो।
हो 240।
यसको अर्थ पश्चिमाहरूको ठुलो भूमिका छ।
त्यो न्यारेटिभ पनि बन्दै गयो क्या हजुर। जस्तै हामीले हेऱ्यौँ भने यो बङ्गलादेशको चुनाव उहाँको भन्दा पहिला आयो। बङ्गलादेशको चुनावमा के भयो भने चाहिँ यो शेख हसिनाजीलाई के भयो भने डिक्टेटरसिपको एउटा प्याकेज बनाइदिएछ उनीहरूले। अनि त्यसपछि के गर्यो भने चाहिँ मोदी is a dictator भनेर त लास्ट इयरबाटै भन्न थालिसकेका थिए। अनि यो जति पनि उनीहरूको यो सफ्ट मिडिया जस्तै ध्रुव राठी जस्तो मान्छेहरूले के गरेका छन् भने मोदीलाई डिक्टेटर कसरी बनायो भनेर त्यसलाई झन् एकदम मलजल पुऱ्याए। अब हजुरले हेर्दै जानु भने ट्रम्प is a dictator पनि बन्न थालिसके, ट्रम्प पनि डिक्टेटरै बन्यो। भनेपछि यो खालको जुन न्यारेटिभ बनाउँदै लिएर जान्छ त्यो चाहिँ एकदमै डेन्जरस हो।
यसको अर्थ भारतमा पश्चिमाहरूको प्रभाव बढ्यो।
एकदमै
त यसको अर्थ भाजपाको आगामी यात्रा, राजनीतिक यात्रा थप कमजोर हुँदै जान्छ।
बनाउन सक्छ हजुर। जस्तै त्यहाँ पनि त हामीहरूको यहाँ माधव कुमार नेपाल जस्तै उता पनि अरू कुमारहरू छन् नि होइन हजुर। अब यो कस्तो छ भने यो
त के विभाजनमा भाजपा जान सक्ने सम्भावना देखिन्छ?
उनीहरू मल्टिपल लेयरमा उनीहरू खेल्छन् हजुर यिनीहरू। जस्तै
जस्तो आरएसएस र भाजपा बीच, त्यसै गरी नितिन गडकरी र मोदी बीच, योगी आदित्यनाथ र मोदी बीच या अमित शाह र योगी आदित्यनाथ बीच जुन टसलको कुरा सुन्नमा आएको छ नि, भाजपा के कारणले हार्यो, आरएसएसले असहयोग गर्यो वा योगी आदित्यनाथले भनेको नेतृत्वले मानेन, परिणामत युपीमा चुनाव हार्यो, यी यावत कुरा या चुनाव सम्पन्न भएपछि योगी आदित्यनाथलाई हटाउने, मुख्यमन्त्रीबाट हटाउने प्रपञ्च रचिएको छ भन्ने व्यापक त्यहाँ चर्चा भयो। यी सब हेर्दाखेरि के त भाजपाको भविष्यमाथि प्रश्न उठ्ने ठाउँमा अब प्रवेश गर्दैछ। पश्चिमाहरू त्यो ढङ्गले प्रयोग गर्दैछन्।
त्यो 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 ढङ्गले प्रयोग हुँदैछन् हजुर। तर एउटा टाइम फ्रेमभन्दा अगाडि भयो भने हो हजुर। तर किनभने यो पश्चिमाहरू पनि त फेरि आफ्नै आफूले खनेको खाल्टोमा त आफै छिर्न लाग्छन् नि हजुर यिनीहरू। जस्तै यो नोभेम्बर 5 देखिको यो इलेक्सनको जब सुरु हुन्छ यिनीहरूको, त्यसपछि के त हजुर उनीहरूको
यसमा अब छोटो छोटोमा जस्तै भारतको निर्वाचन परिणाम सम्पन्न भयो, के नेपाल नीतिमा उनीहरू केही परिवर्तन गर्ने सम्भावना देखिन्छ कि अथवा तदर्थ जे थियो त्यस्तै रहन्छ? परराष्ट्र मामिलामा उनीहरू खास परिवर्तित हुँदैन
अलिकति हुनुपर्ने हजुर।
हुनुपर्छ। के कारणले?
किनभने उनीहरूको यो जुन चाहिँ पहिला अघि हामीले कुरा गरेको थियौँ, यो कोलाबोरेसनको कुरा गरेको थियौँ नि हजुर, त्यो कोलाबोरेसनै उनीहरूको दुई ध्रुवमा जान थालेपछि त्यसमा एउटा फरक त आउँछ आउँछ हजुर। प्लस यो पनि अहिले कस्तो भएको छ भने जुन शक्तिले मोदीलाई यसरी त्यो फन्दामा पारेको छ त्यो यहाँ पनि सक्रिय छ हजुर। र अहिले
यहाँ चाहिँ को फन्दा परेको छ?
अब यहाँ हाम्रो
जस्तो नेपालको सन्दर्भमा पश्चिमाहरूको प्रभावको तह र कुन चाहिँ त्यस्तो शक्ति छ?
हजुर
यहाँ त यसो हेर्दाखेरि कम्युनिस्टहरूको वर्चस्व छ, मार्क्सवादी, लेनिनवादी, माओवादी, समाजवादी, एकदम क्रान्तिकारी यस्ता फोटाहरू राखेर हिँड्छन्, यस्ता व्यक्तिहरूको नाम लिन्छ।
हजुर
त कसको पकड? अब काङ्ग्रेस एक खालको छ, मधेस केन्द्रित भनिने अर्को खालको छ, उपेन्द्रजीको अर्को, राप्रपा अर्को, स्वतन्त्र भन्ने अर्को, अर्को बालेन शाह, हर्क साम्पाङ, यी अलग खालका छन्।
अनि उनीहरू
यो कसको पकड, के को हो?
हजुर होइन यहाँको पार्टीहरूमा हजुर यो मैले भने यो त सिस्टमै ह्याक गर्न मिल्ने सिस्टम बनाएको हो। अब एउटा मान्छेले कसरी ह्याक हुन्छ भनेर देखाइसकेपछि अरू शक्तिले पनि त त्यही बाटो लिने हो। भनेपछि हरेक पार्टीमा यो यिनीहरू सबैजना ह्याक भइसकेका छन्। अनि जति पनि यो वाद भन्छन् नि हजुर, यो वाद भने यो किताबको कभर मात्रै हो। उनीहरूले हामीहरूलाई यो अगाडिको फ्रन्ट फेस देखाउनलाई किताबको कभर हो, भित्र सबै यिनीहरू एउटै नै हुन् हजुर।
त प्रभाव चाहिँ कसको बढी यहाँ?
अब प्रभाव अब अहिले चाहिँ एक्टिभ को छ जस्तो लाग्छ भने हजुर मलाई पश्चिमेलीहरू चाहिँ अहिले एक्टिभ छन् हजुर।
पश्चिम अमेरिकी प्रभाव बढोत्तरीमा छ, बढेको छ।
किनभने उनीहरूको यो हजुर, किनभने उनीहरूको यो डोमिनेन्स जाँदैछ,
भारतको प्रभाव कमजोर हुँदै गएको छ,
उसलाई सप्रेस गरेको छ भनौँ न हजुर, तर दबाएको छ।
दबाएको छ, दबिएको छ, उसको प्रभाव दबिएको छ। चिनियाहरूको
चिनीहरू एक्टिभ हुन्छन् हजुर, यो हुनैपर्ने हुन्छ।
एक्टिभ हुन्छ। त नेपालको यसो हेर्दाखेरि लाक्षणिक रूपमा मैले प्रश्न गरेँ, कुन त्यस्तो शक्ति छ जसले पश्चिमाहरूको इन्ट्रेस्टमा यहाँ काम गर्छ?
यो भेरियस लेभल अफ इङ्गेजमेन्ट भन्छु हजुर म यसलाई। एउटा चाहिँ पोलिटिकल इङ्गेजमेन्ट उनीहरूको हुन्छ पोलिटिकल पार्टीमा, त्यसपछि उनीहरूको यो सफ्ट पावर भनेको यो मिडियाहरूमा पनि हुन्छन्। त्यसै गरेर उनीहरूले यो दात्री निकायहरू हुन्छन् नि हजुर, त्यसको तर्फबाट पनि उनीहरू इङ्गेजमेन्ट गर्छन्। अब यो सबै यो दात्री निकाय मिडियादेखि लिएर यो सबैमा चाहिँ कस्तो हुन्छ भने यो पोलिटिकल फेरि कम्पोनेन्टहरू पनि छन्, पोलिटिकल पार्टीहरूले सपोर्ट गरेर पनि हुन्छन्। यो तरिकाले हेर्दा अब बढी इन्फ्लुएन्स चाहिँ पश्चिमेलीहरूको चाहिँ यो मिडियामा मैले अहिले सक्रिय भएको पाइरहेको छु। अब यो सक्रिय हुनुपर्ने कारण पनि छ उनीहरूको लागि, किनभने अहिले उनीहरू त अस्ताउँदो परिस्थितिमा छ, जति अस्ताउँदै गयो उनीहरू त त्यो पावरलाई समातेर राख्न खोज्छ।
अब यो यही चिज अगाडि लिएर जाँदा उनीहरूले जसरी अहिले यो भारतमा गएर फ्री टिबेटको क्याम्पेन गर्न थाले होइन, अब त्यसले गर्दा
त्यो पेलिसीको अस्तिको आगमनलाई नै तपाईँले कुरा त्यसमा पनि बढी केन्द्रित गर्न खोज्नु भएको हो र दलाई लामाको अमेरिका यात्रा त्यसलाई
हजुर, अब त्यो हुनेसाथ त के यो फ्री टिबेट इन्डियाको एजेन्डा हो र होइन? भनेपछि जसरी म यो उनीहरूले यो साम्राज्य विस्तार गर्दा यो सानसानो रिजनल पावरहरूलाई देशहरूलाई अक्युपाई गरे, अब त्यो अस्त्र त कहिले चलाउने हो त? सही समयमा सही अस्त्र चलाउने, त्यो अहिले उनीहरूले चलाउन थालेपछि यो हामीहरूको छिमेकी एकदम एक्टिभै हुन्छन् हजुर उनीहरू, किन उनीहरूको सेक्युरिटी थ्रेट छ।
अमेरिकाको चुनावको सन्निकटमा छ कि त्यहाँ रिपब्लिक र डेमोक्रेटिक दुई पार्टी आम्ने सामनेको अवस्था।
हजुर
जो बाइडनले निरन्तरता पाउँदा र पुनर्वापसी ट्रम्प आउँदा के एसियन मुलुकहरू खास गरी नेपाल जस्तो देशलाई के फरक पर्छ के?
होइन, खासै फरक पर्दैन
हितकारीको हिसाबले कुरा गर्दा उस्तै हुन्, दुवै उस्तै हुन्।
किनभने ट्रम्प पहिला यो राष्ट्रपति हुँदाखेरि, प्रेसिडेन्ट हुँदाखेरि अमेरिकाको स्टेटस के थियो र ऊ अब 2025मा आउँदा अमेरिकाको स्टेटस कहाँ छ भन्ने कुरामा आउँछ यो। जस्तै भनौँ न,
सम्भावना तपाईँ कसको देख्नुहुन्छ, बाइडेन वा डोनाल्ड ट्रम्प?
अब मलाई चाहिँ कस्तो लाग्छ भने हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने उनीहरू दुईजनामा जोसुकै आए पनि हामीहरू चाहिँ अझै अप्ठ्यारो अवस्थामा चाहिँ जान्छौँ, किनभने अमेरिका नै अप्ठ्यारो अवस्थामा जान लाग्छ।
एनालाइसिस हो यो।
उनीहरूको नेसनल डेप्ट त्यति बेलासम्म 36 ट्रिलियन डलर पुग्छ, पेट्रो डलरबाट ऊ बाहिर भइसक्यो, उसको डलरको अहिले वर्थ के हो? एउटा फियाट करेन्सी हो डलर भने, तर त्यो भनेको उनीहरूको पोलिसीले धानेर राखेको हो डलरलाई। तर अहिले उनीहरूको पोलिसी के छ त भने वारै वार छ हजुर। भनेपछि कस्तो अवस्थामा आउने भयो भने यो माइग्रेन्ट प्रब्लमले, जुनमा चाहिँ उनीहरूको यो माइग्रेन्ट प्रब्लममा सबैभन्दा बढी हात कसको छ भने अहिले डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको चिफ जो छ एलिहेन्ड्रो मियर्कस, ऊ त्यसमा संलग्न छ। लगभग 30-35 लाख ए 30-35 मिलियन हामीहरूको यो शरणार्थीहरू त्यहाँभित्र छिरेको छ। फाइनेन्सियली पनि डामाडोल छ, सोसाइटी पनि डामाडोल छ। र यदि भनौँ न बाइडेन जितेर आयो भने ट्रम्पलाई थाहा हुन्छ उसले यो शरणार्थीको भोटबाट जितेको भनेर, किनभने त्यो त भित्र गएर लिगल सपोर्ट पनि दिइरहेछ उनीहरूलाई। र यदि ट्रम्प आयो भने पनि कस्तो हुने भने उसले सुरुदेखि नै भनिरहेको छ, सबभन्दा पहिला चाहिँ उसले यो माइग्रेन्टलाई हटाउनु पर्नेछ, किनभने यो बर्डन भयो
शरणार्थी यो भिखारीहरूको देश होइन अमेरिका भन्ने, भिखारीहरूले खाने ठाउँ होइन भन्ने उसको धारणा।
हजुर, उसलाई हटाउनु पर्छ। अब उसलाई हटाउनु पर्दा त त्यो बेलासम्म कतिजना शरणार्थी त त्यहाँको फेरि नागरिक भइसकेका हुन्छन् हजुर। भनेपछि मलाई त किन किन हजुर
3.5 करोड लगभग मान्छेलाई एकैचोटि हटाउन कठिन हुन्छ।
कठिन हुन्छ। तर कस्तो भयो भने अहिलेको अवस्था पहिला उनीहरूले गोराहरू आएर यो रेड इन्डियनहरूलाई हटाए, रेड इन्डियनहरूले त्यो अवस्थामा गोराहरूसँग लडे। अब अहिलेको अवस्था गोराहरूलाई बिस्तारै माइग्रेन्टले विस्थापित गर्दैछ भनेपछि त गोराहरूले पनि त लड्छन् लड्छन्। भनेपछि जब यो अमेरिका नै यो फन्दामा फस्न थाल्छ त्यसपछि यो त ग्लोबल डोमिनेन्सको त यो बिस्तारै स्ट्रक्चरै चेन्ज भएर जान्छ। त्यति बेला नै अब हामीहरूको यो इन्डियादेखि लिएर यिनीहरू यो धेरै यो रिजनल पावरहरू त्यति बेला अर्कै तरिकाले सक्रिय हुन्छन् र यो ग्लोबल डोमिनेन्स पनि अर्कै तरिकाले रिस्ट्रक्चर हुन्छ जस्तो लाग्छ।
त के चीन कुनै समय अर्थात् चाँडै भन्न खोजेको पहिलो शक्तिशाली आर्थिक हिसाबले अरू हिसाबले पनि सामरिक हिसाबले पनि बन्ने सम्भावना छ कि छैन?
हजुर,
त्यो चाहिँ कतिपय मानिस त्यस्तो भन्दैछन्।
उसलाई त रोक्न खोजेकै हजुर। मलाई एकदम इन्ट्रेस्टिङ अर्को पर्सपेक्टिभ चाहिँ म के देख्छु भने यो 2020को कोभिडमा सबैभन्दा बढी स्ट्रिक्ट लकडाउन गरेको चाइनाले थियो हजुर। त्यत्रो गर्दा गर्दै पनि आज ऊ युएससँग कम्पिट गरिरहेछ भने यदि यो कोभिड नआएको भए र उसले यसरी लकडाउन गर्न नपरेको भए आज उसको अवस्था के हुन्थ्यो भन्ने पनि हामीले विचार गर्नुपर्छ।
तर कतिपय मानिस के भन्छन् भने चीन चाहिँ बन्द समाज हो, त्यसकारण त्यहाँको कमी कमजोरी थाहा हुँदैन, अरू चाहिँ खुल्ला समाज भएको भने सबै थाहा हुन्छ, त्यहाँभित्र भयङ्कर ठुलो समस्या छ भन्छन् नि त।
अब त्यो बन्द समाजमा युएस जासुस त त्यहाँ छिरेर त्यहाँ केलाउन सकेको छैन, उहाँहरूले चाहिँ कसरी देखेर भन्नुभयो मलाई नै थाहा छैन यो, होइन। यो सबैको कमी कमजोरी त हुन्छ नि, तर उहाँहरूको सिस्टम चाहिँ कस्तो छ भने हामीहरूकोमा भएको कमी कमजोरी हामीहरूले 30-35 वर्षसम्म पनि सुल्झाउन सकेनौँ। तर अहिले लेटली दुईजना जेनरललाई उनीहरूले डेथ सेन्टेन्स दिन्छ होला भनेपछि त्यति छिटो, हजुर त्यति छिटो करेक्सन हुन्छ, किनभने उनीहरूको यो पोलिटिकल सिस्टमै छ करप्सनको।
चीनमा फास्ट गर्छ। डेथ सेन्टेन्स के के गरे उनीहरूले र करप्सनको
अब भनेपछि यो कस्तो छ भने हजुर उनीहरूको कस्तो भने यो कमी कमजोरी हुन्छ, एरर्सहरू आउँछ, तर त्यसलाई कति छिटो उनीहरूले करेक्सन गरेर लिएर जान्छ भनेपछि उनीहरूको चाहिँ यो करेक्सन गर्न सक्ने यो मेकानिजमै छिटो छ हजुर उनीहरूको।
मृत्युदण्ड दिँदैछ।
हामीहरूले जुन चाहिँ करेक्सन गर्न सकेनौँ
त पटक पटक जसले महाभुल गर्छ, गल्ती गर्छ, त्यसलाई क्षमा दिँदैनन्। त्यसकारण चिनियाहरू आफ्नो बुतामा शासन गरिरहेछन्, शासन प्रशासन आफ्नो बुतामा चलाइरहेछन्, बुझौँ।
त्यताबाट बुझे पनि हुन्छ। चाहिँ अर्को चाहिँ कस्तो भने उनीहरू किन छिर्न खोजिरहेछ त? जुन जुन ठाउँमा छिरे अहिलेसम्म त्यो ठाउँ कुनै पनि देश अहिले डेमोक्रेसी आइसकेपछि एकदम समृद्ध भएको छ र छैन नि, फस्दै गएको छ।
त म अब तपाईँसँग दुईवटा विषय मात्रै उठान गर्छु, म कार्यक्रमको ठिक अन्त्यमा आएँ।
हजुर
के संसार अब व्यापक ध्रुवीकरणमा जाँदैछ हो?
हजुर
जस्तै चीन, रुस, इरान, उत्तर कोरिया, भर्खर भ्लादिमिर पुटिन उत्तर कोरिया पुगेर फर्केका छन्। त्यसै गरी केही समय अगाडि चीन पनि गएका थिए। एक ढङ्गले यी देशहरू एकातर्फ अनि अमेरिका, युरोप लगायत बेलायतीहरू र अस्ट्रेलिया, दक्षिण कोरिया, जापान, यी यावत जो देश छन्, केही एसियन मुलुकहरू एक ढङ्गले ध्रुवीकृत हुने, बेलायत जोड्न सक्नुहुन्छ। यस्तो अवस्थामा नेपाल जस्तो देशको भविष्य के रहन्छ? एक नेपाल, त्यसको प्रभाव के हुन पर्न सक्छ नेपाल जस्तो देशमा? र नेपालको जुन अस्थिर राजनीतिक अवस्था छ नि, आजै सरकार गयो, भोलि नै गयो, कुन दिन छोड्ने, के हुने थाहा छैन, अब कुनै चिज हाम्रो आन्तरिक केही छैन, उत्पादनमा हामी समाप्तिको अवस्थामा छौँ, परनिर्भरता छ, व्यापार घाटा भयङ्कर छ, हाम्रो सुरक्षा निकायले आफ्नो आन्तरिक केही उत्पादन गर्दैन, अर्थात् ऊ पनि कुनै देशको आश्रितमा छ। अनि राजनीतिक मानिसहरू सिधा सिधै पार्टीकै नाम विदेशीका छन्। अब हाम्रो देशको राजनीतिक पार्टीहरू, नेताजीहरूको कुरै गर्नु परेन। आन्तरिक राजनीतिक शक्ति फितलो छ। र अब यो जो युरोपतर्फ फेरि त्यो अलि अहिले पछिल्लो समयमा भन्न थालिएको अलि फार राइटिस्टहरू बढ्न थाले पनि भन्छन्, अर्थात् अलि राष्ट्रवादीहरू, अलि देशभक्तिको कुरा गर्नेहरू, मुलुकको आफ्नोपनको कुरा गर्नेहरू, उनीहरूको प्रभाव बढ्न थाल्यो भनेर भन्छन्, आत्तिएको जस्तो गरेर पनि प्रचार गर्छन्। यो समग्रमा हेर्दा तपाईँको भ्रमले के देख्छ नेपालको घरेलु राजनीतिसँग जोडिएर विश्वको यो ध्रुवीकरण र यो पश्चिम युरोपियन मुलुकहरूमा आउन थालेको यो फार राइटिस्ट भन्ने जुन भाष्य प्रयोग गरिएको छ नि, तिनीहरूको उपस्थितिलाई कसरी हेर्नुहुन्छ एक संक्षिप्तमा कृपया।
हजुर यसलाई समग्रमा बुझ्ने हो भने मैले चाहिँ के देखिरहेको छु भने हजुरलाई अघि पनि जाहेर गरेँ मैले, यो एउटा एम्पायरको एन्ड हो। ऊ देश हो तर ऊ एम्पायर पनि हो। सबै एम्पायरको एउटा लाइफ स्प्यान हुन्छ, त्यो लाइफ स्प्यानको अन्त्य अन्त्यमा पुगिरहेको छ यो, किनभने यो 80 इयर्स, 80 वर्ष, 100 वर्षको एउटा लाइफ स्प्यान हुन्छ हो। त्यो टाइम पुग्दै गएपछि अहिलेका अवस्थाहरू
त्यो एम्पायरको अन्त्यको दिन आएको हो। त्यो
अब बिस्तारै के सबैको एउटा आयु हुन्छ नि, म जहिले पनि एम्पायर बनेर बस्छु भन्दा त मिल्दैन। त्यो एम्पायरको अन्तिम अन्तिम क्षणहरू आउँदैछन् हजुर यसमा। अब युरोप पनि कम्प्लिटली जाग्छ भन्न जाग्नलाई त्यहाँ अलिकति ठुलो तहल्का नै हुनुपर्ने देख्छु हजुर म, किनभने जुन तरिकाले हजुरलाई मैले भनेको थिएँ यो इन्फ्लुएन्स गरेको छ उनीहरूलाई, यो माइन्ड कन्ट्रोल गरेको छ, त्यसबाट ऊ निस्किनु पनि पर्ने छ। तर यो ध्रुवीकरण पनि किन नेसेसरी छ भने हजुर यो यो दोस्रो विश्वयुद्धपछि जुन खालको एउटा यो सञ्जाल बनेको छ नि, यो आइएमएफ वर्ल्ड ब्याङ्कको यो मोनिटरी सिस्टमको सञ्जाल केमा आधारित थियो भने डलरमा आधारित थियो। तर डलरको जुन चाहिँ देश छ अहिले त्यो नै कोल्याप्स हुँदा यसले त भयावह स्थिति निकाल्छ। भनेपछि त्योभन्दा अगाडि हामीहरू अर्को सिस्टममा सर्लक्क लाएर यो सिस्टम ट्रान्सफर भन्छ नि हजुर, त्यो अर्को ठाउँमा सरेनौँ भने यसले फेरि ठुलो अर्को क्षति पुऱ्याउँछ। अब जहाँसम्म आयो नेपालको कुराहरू, अब नेपाल र इन्डिया चाइनाको अगेन्स्टमा युज हुनसक्छ, युज गर्छ भनौँ न हजुर।
युज हुन सक्छ।
अहिले यो फ्री टिबेट जुन चाहिँ मुभमेन्टहरू छ त्यो एउटा प्रोसेस मात्रै हो। अब यसमा चाहिँ मैले नेपाललाई खास एकदम राम्रो अपर्च्युनिटी देखाएको छु हजुर मैले। यसबाट हामीहरूको आगामी दिनमा ठुलो एउटा भूमिका हुनसक्छ। यो के सेन्समा भने हजुर, यो इन्डिया पनि कुन पोजिसनमा छ भने उसले अहिले यो चाइनालाई यो आक्रामक रूपमा प्रस्तुत गर्नुपर्ने अवस्थामा छ ऊ, तर गरेन भने हजुरले भन्नुभयो जस्तो के हुन्छ भने भोलिदेखि मोदी ड्रागन चाहिँ डर गया भनेर भनिदिन्छ। भनेपछि ऊ पनि एउटा अप्ठ्यारो पोजिसनमा छ। अब यो चाइना कस्तो छ भने चाइनाले सम्झायो भन्दैमा फेरि इन्डिया सम्झिनेवाला छैन। तर पहिला चाइनाले के गरेको थियो र अहिले मिडल इस्टमा चाहिँ कस्तो भइरहेछ भने अहिले मिडल इस्ट एक इन्ट्याक्ट हुनको कारणै के भने चाइनाले गएर जब यो साउदी र इरानलाई मिलाए त्यसपछि बिस्तारै उनीहरू जुट्दै गयो। अब हामीहरूको रिजनमा जसले मिलाएको हो चाइना, उनी आफू यो दुईजनाको कन्फ्लिक्टमा परिरहेछ। भनेपछि यसमा त हामीहरूको भूमिका के हो भने नि यो द्वन्द्व हुन सक्ने अवस्थालाई न्यूनीकरण गर्नुपर्ने हुन्छ। किनभने यो द्वन्द्व भयो भने हामीहरू पनि फस्छौँ भनेपछि यसमा हामीहरूले उनीहरू दुवैजनालाई, किनभने हाम्रो औकात त छैन, चाइनालाई नलड भन्न पनि सक्दैन, हामीले इन्डियालाई नलड भन्न पनि सक्दैन, तर लडाइँ भयो भने हामी पनि पर्छ भनेपछि अहिलेको अवस्थामा हामीले डिप्लोमेटिकली रसियालाई रिक्वेस्ट गऱ्यो भने यो रिजनल टेन्सन हुन लाग्यो, यिनीहरू दुईजनाले मिलाइदियो भनेर त्यो खालको भूमिका खेल्न सक्यौँ भने हामीहरूले यसले ठुलो माने राख्छ हजुर भविष्यमा। किनभने
नेपालले रुसलाई उपयोग गर्न सक्छ, उपयोग गर्यो भने लाभ हुन्छ, अनुरोध गर्ने।
उपयोग भन्नाले हजुर रिक्वेस्ट गरौँ न, किनभने यो रिक्वेस्ट गरेन भने हामीहरू यो रिजनै अनस्टेबल बन्न सक्छ। अब हामीहरूले त यो भूमिका खेल्न सक्दैन, तर रुसले आएर गरिदियो भने यसलाई इन्ट्याक्ट बनाउन सक्ने थर्ड पावर त चाहियो हजुर यो। अनि त्यो गऱ्यो भने त्यसपछि हामीहरूको भूमिका आउँछ।
रुससँग हाम्रो अलि राम्रो सम्बन्ध कायम गर्ने स्थिति भयो भने पश्चिमाहरूको कोपभाजनको शिकार होला नि त नेपाल पनि।
अब त्यो त शिकार त हुन्छ नि हजुर। उनीहरूले त जसरी अब भनौँ न हजुर हामीहरूको रोबर्टो फिसोलाई होइन, फिसोलाई गोली हानेका छन्, अब गर्दै गर्छन् हजुर यिनीहरूले यसरी नै। अब यो
त्यो के हाम्रो चाहिँ तदर्थमै रहन्छ यो पोलिटिक्स चाहिँ, यसको अर्थ तदर्थमा रहँदैन, थेगिँदैन, कहाँ जान्छ, के हुन्छ,
रहँदैन हजुर, ठेकिँदैन हजुर। अब एक त हामीहरूको मैले के देखिरहेको छु भने हजुर यो इकोनोमिकली पनि हामीहरू सिद्धिँदैछौँ हजुर। अहिले जति पनि यो मिडियामा आइरहेको छ नयाँ बजेटको कुरा गरिरहेछन् हजुर। गएको वर्षको रिपोर्ट हेर्ने हो भने हजुर, महालेखा परीक्षाबाट आएको रिपोर्टबाट हेर्ने हो भने 11 खर्ब समथिङ त हामीहरूको यो ऊ भइसक्यो हजुर, बेरुजु आएको छ। त्यो वर्षको बजेटबाट 5 खर्ब हाराहारीको हामीहरूको बजेट डेफिसिट छ। अब आजको दिनसम्म मैले हिजोको हेर्दासम्म लगभग यो वर्ष पनि 5 खर्ब जतिको डेफिसिट हुने देखिरहेको छु। त्योभन्दा अगाडि 4 खर्ब छ। भनेपछि एक वर्ष डेढ वर्षको त हामीहरूको बजेटै ऊ छ, डेफिसिटमा छ, ठेक्न सक्दैन हजुर यसबाट।
थेग्न कठिन रह्यो। हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जेसन वैद्य, परराष्ट्र मामिलाका जानकार, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।